इमर्जेन्सीको लागि यहाँ दाल छ अनि भात छ अनि त्यसपछि सोयाबिन बनाएर चाहिँ नि हामी खाँदैछौँ। कोही साथीहरूले चिकन काट्दै हुनुहुन्छ, म यहाँनिर चामल धोइसकेँ। हप्परबादनबाट चाहिँ लगभग 150 किलोमिटर चाहिँ अगाडि आइसकेर यहाँनिर पार्किङमा रोकेर हामी खाना खान चाहिँ लाग्दैछौँ। खाप्जीबाट चाहिँ हपरबादन जाने यो सर्टकट बाटो। अगाडिदेखि पछाडिसम्म गाडीको लाइन छ, कुनै गाडी आइपुगेको छैन। यो ग्रुपमा चाहिँ 40देखि 50वटा गाडी चाहिँ रहेको छ। नमस्ते, नमस्कार, गुड मर्निङ सबैलाई। फेरि पनि आज यात्रामा छौँ हामी। 1200 किलोमिटरको यात्रामा चाहिँ आज लगभग 3 दिन चाहिँ हुन्छ। 1200 किलोमिटर चाहिँ यात्रामा छौँ भनेदेखि यतिखेर चाहिँ यो कुवेतको हाइवेमा चाहिँ हामी हिँडिरहेको छौँ। कुवेतको हाइवेबाट गएर लेफ्ट हानेर चाहिँ नि हपरबादेन, राफा, आरआर हुँदै चाहिँ हामी जाँदैछौँ। यतिखेरको मौसम भन्नुहुन्छ भने एकदम बेलुकाको साझा साझा हुन लागिसक्यो। समय भन्नुहुन्छ भने 6 बजेर 30 मिनट चाहिँ गइरहेको छ। यो चाहिँ कुवेत हाइवे रहेको छ। अलि परतिर गइसकेपछि कुवेत बोर्डर आउँछ र हामी चाहिँ बोर्डर नपुगिकन लेफ्ट हानेर हपरबादेन भन्ने सिटी चाहिँ निस्केर हामी अगाडि जाँदैछौँ। सम्भवतः हामी 400 किलोमिटर लगभग हिँडिसक्यौँ यतिखेर। यो धेरै गाडीहरू भएको कारणले गर्दाखेरि पार्किङ चाहिँ अलि ठुलो स्पेस हेरेर पार्किङ गरेर सुत्नुपर्छ। अनि त्यही भएको कारणले अलिकति पार्किङ नभेटुन्जेलसम्म चाहिँ हामी हिँड्नेछौँ। सम्भवतः 7, 8, 9, 10 नै बज्न सक्छ। हिजो पहिलो जाने टोलीहरू चाहिँ 11 बजीसम्म हिँड्यो भन्ने खबर आएको छ। यहाँनिर यात्रामा छौँ अझै पनि। आज यात्रा गरेको 2 दिन भइसक्यो, अर्थात् दोस्रो दिन चाहिँ हामी सुरु भइसकेको छ। आशा गरौँ भोलि बेलुका अथवा पर्सि बेलुका त हामी डेस्टिनेसनमा पुग्नेछौँ। यात्रा जारी छ। खाना चाहिँ नि 3जना नेपाली, 4जना भएको छौँ हामी खाना खाने ग्रुपमा। अनि बेलुका नै बनाइराख्नुपर्छ, किनभने दिउँसो एकदम गर्मी भएको कारणले अनि बनाउन चाहिँ अलिकति गाह्रो हुन्छ। अनि बेलुका नै हामी बनाइराख्छौँ। अनि भोलि चाहिँ पार्किङ हेरेर ठ्याक्क 11-12 बजेतिर रोकेर भात खाएर 1 घन्टा जति रेस्ट गरेर फेरि यात्रालाई निरन्तर दिनेछौँ। तपाईँहरू पनि निरन्तर भइराख्नु होला। यो हाइवेको छेउमा चाहिँ अलिकति खुल्ला पार्किङ चाहिँ रहेछ। अनि त्यही भएर हामी साइड लाएर आज यतै बस्ने चाहिँ कुरो भइरहेछ। एकदम अगाडिदेखि पछाडिसम्म गाडीको लाइन छ, कुनै गाडी आइपुगेको छैन। यो ग्रुपमा चाहिँ 40देखि 50वटा गाडी चाहिँ रहेको छ। अनि यो जता हेऱ्यो त्यता यतापट्टि चाहिँ डिजर्ट एरिया पुरैसम्म, जुन यो साउदी अरेबियाको यतिखेर हफरबादेनको आसपासमा छौँ हामी। एकदम धेरै अगाडिसम्म छ लाइन, ऊ परसम्म गाडीको लाइन है। यस्तै यस्तै गाडी चाहिँ रहेको छ यहाँनिर। एकदम यो हेभी हेभी सामानहरू चाहिँ लोड भएको छ यो हाम्रो गाडीमा। ऊ त्यो चाहिँ मेरो गाडी है, यो मेरो गाडी रहेको छ। अनि पछाडि आउँदैछ अझै पनि। होटेलमै खाँदै हिँड्दा पनि हुन्थ्यो, तर यहाँनिर होटेल भेट्दैन कि यस्तो ठाउँमा। अनि त्यही भएर सबै सामानहरू चाहिँ बोकेर रेडी बनाएर चाहिँ हिँडेका छौँ हामी। यहाँ कोही साथीहरूले चिकन काट्दै हुनुहुन्छ, म यहाँनिर चामल धोइसकेँ। अनि च्याप्प एकछिन हुन्छ बनाउन, सबै टिमवर्क मिलेर बनाइसकेपछि एकैछिन हुन्छ, टाइम लाग्दैन। ए खोइ ग्यास ल्याउनु नि, ग्यास खोइ, ग्यास।
ग्यास हो 3 वर्ष पर छ नि, कहाँ बोकेर।
त्यो बल्छ कि त्यसमा ग्यास छ कि छैन भन्नु।
ग्यास मसँग छ पख्नु। अनि हिजो बेलुका चाहिँ हामी यहाँनिर आएर बसेका थियौँ। यो हाइवेमा अलिकति बाटो फराक रहेछ, अनि यहाँनिर पार्किङ गरेर चाहिँ नि बसेका थियौँ हामी। एकदमसँग यो लामो लाइन भएको कारणले गर्दाखेरि यहाँनिर खाना खाने पार्टनरहरू छुट्यो भने पनि हिँडेर जानुपर्ने लगभग 1-2 किलोमिटर नै पर्छ। अनि त्यही भएको कारणले साथीहरू चाहिँ छुट्नु हुँदैन, को को छ आफ्नो मेस पार्टनर, अनि छुट्नु चाहिँ हुँदैन। यहाँनिर छुट्यो भने चाहिँ एकदम हिँडाइ धेरै पर्छ। देख्न सक्नुहुनेछ गाडीको लाइन कहाँसम्म छ भन्ने कुरो होइन। अनि त्यही भएको कारणले एकदमसँग यहाँको नजारा यतिखेर सुन्दर देखिएको छ। यो चाहिँ ठ्याक्कै कहाँनिर पर्छ भने कुवेत हाइवेनेरि चाहिँ पर्दछ यो बाटो, हपरबादेन जाने बाटोनेरि चाहिँ रहेको छ। यो एकदम नजारा सुन्दर सुन्दर रहेको छ। यतिखेर मौसम पनि चिसो चिसो रहेको छ भनेदेखि बिहान त ठिकै हुन्छ, दिउँसो चाहिँ एकदम गर्मी हुने गर्दछ। र हामी यात्रामा छौँ, साथ दिनु होला, अन्तिमसम्म हेरिदिनु होला, बसिरहनु होला है त तपाईँहरू पनि। भरे अथवा भोलि बिहान त हामी पुग्छौँ डेस्टिनेसनमा, अनि यो खाली गरेर चाहिँ नि आउनेछौँ है त। Okay, let's go. यतिखेर जुन हामी हपरबादेनको सिटी चाहिँ इन्टर गर्दैछौँ, यहाँनिर सिटी आउँछ, बिच बिचमा सिटी आउँछ, अनि सिटीलाई छिचालेर चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यसै गरी यहाँको स्पिड चाहिँ रहेको छ 50 किलोमिटर, 50भन्दा माथि गयो भने चाहिँ यहाँनिर क्यामेराहरू राखेको छ ठाउँ ठाउँमा। अनि यो हपरबादेनको सिटी चाहिँ इन्टर हुँदैछौँ यतिखेर। अब बाँकी चाहिँ डेस्टिनेसन पुग्ने चाहिँ हाम्रो कति छ भने लगभग 350 किलोमिटर नेभिगेसनमा अघि देखाएको थियो, अहिले त अलिक कमै भयो होला। अनि आज बेलुकासम्म हामी डेस्टिनेसनसम्म पुग्छौँ। यो हो हपरबादेन सिटी है। यहाँनिर सिटी चाहिँ हामीले छिचलेर जान्छौँ। यो इन्टर हुँदैछ भर्खर सिटी। यो सिटीको बाटोमा चाहिँ स्पिड लिमिट चाहिँ 50 राखिदिएको छ। भनेपछि चाहिँ यो सिटी कटिसकेपछि चाहिँ नि 80को स्पिड छ। हाम्रो गाडी 80को कुद्दैन, किनभने हेभी लोडहरू हामीले हालेर हिँडेका छौँ। अनि हाम्रो गाडी चाहिँ 75मा हिँड्छ, अनि सो 80को लिमिट राखिदिएको छ, केही भाइलेसनको टेन्सन भएन। अनि यो चाहिँ सिटी इन्टर हुँदैछौँ अहिले। यो ठ्याक्कै हपरबादेन सिटी भन्छ, यो लगभग कुवेत नजिक पर्छ यहाँबाट। अनि त्यसपछि राफा हुँदै हामी राफा नि सिटी छ, सानसानो सिटीहरू आउँछ बिच बिचमा, अनि नभए हाइवे, अनि त्यसपछि यो सिटीहरू छिचल्दै हामी अगाडि बढ्दैछौँ। अझै पनि हामी यात्रामै छौँ। हपरबादेनबाट चाहिँ लगभग 150 किलोमिटर चाहिँ अगाडि आइसकेर यहाँनिर पार्किङमा रोकेर हामी खाना खाना चाहिँ लाग्दैछौँ। र ग्रुपमा चाहिँ हामी 4जना थियो, एउटाको गाडी बिग्रेर उहीँ बसिएछ। अनि अहिले फिलहाललाई चाहिँ हामी 3जना भएछौँ यहाँनिर। यहाँ जुन पसल पनि छैन यो स्टेसनमा। अनि यो इमर्जेन्सीको लागि यहाँ दाल छ, अनि भात छ, अनि त्यसपछि सोयाबिन बनाएर चाहिँ नि हामी खाँदैछौँ। र बाँकी चाहिँ अब 200 किलोमिटर छ। अहिले अथवा भोलि बिहानसम्म त हामी पुगिहाल्छौँ। 200 किलोमिटर छ बाँकी चाहिँ। अनि गर्मी चाहिँ भन्नुहुन्छ भने एकदम धेरै नै गर्मी भइरहेको छ यो आजभोलि। अहिले चाहिँ शीतल शीतल भइरहेको छ भनेदेखि दिउँसोको समयमा चाहिँ एकदम धेरै गर्मी भइरहेको छ। कस्तो भएछ, नुन लागेछ हो? के गर्नु अब, यो बेलुकाको खाना हो। यात्रा गरेको 3 दिन लागिरहेछ, 3 दिनको दिन भइरहेछ। ए अनि यो बेलुकाको खाना चाहिँ हामी खाना लगाइरहेछौँ, खाइदिउँ है त। चेस दामी भएछ यार, कागती हालिसकेछ होइन? कागती खानु न, यहाँ छ, पुग्यो कागती खाने। गाडीको बजारै बजार छ यहाँनिर, उता नि गाडी, गाडी नै गाडी, धेरै नै टन्ने नै गाडी छ यहाँनिर। कराईमा हानिदिनु भएको छ त अनि के हो?
कराईमा हानिदिएको
कराईमै खाइ पाइएन, भाँडा पाइएन।
भाँडै पाइएन।
ए भाँडा पाइएन, बेसरी तातो भएको छ यार।
गाडी नै गाडी रहेको छ यहाँनिर, धेरै गाडीहरू यहाँ देख्न सक्नुहुनेछ। सबै यो हेभी हेभी सामानहरू मात्रै लोड छ। मेरोमा चाहिँ खासै यो हेभी छैन, देख्न सक्नुहुनेछ। यो बेलुका चाहिँ यहीँ सुत्ने कुरो चाहिँ भइरहेको छ। अनि त्यही भएको कारणले कोही गाडीहरू चाहिँ आउँदैछ, पछाडि पनि आउँदैछ धेरै, ऊ पर परबाट नै आउँदैछ। यो चाहिँ पछिल्लोचोटि हिँडेको, सायद हिजो बेलुका हिँडेको गाडी हो र। यहाँनिर धेरै गाडीहरू चाहिँ देख्न सक्नुहुनेछ, ठुलो ठुलो लोडहरू चाहिँ अगाडि लगाएको छ अनि हामी चाहिँ पछि पछि हिँडिरहेछौँ। सो यो साइज चाहिँ सानो भए पनि लोड चाहिँ भएको नै छ। यो 30 टन जति छ यो अनुमान, मेरो अनुमान गाडी अलि नहिँडेको देख्दाखेरि। लगातार 4 दिनको हिँडाइपछि चाहिँ लगभग हामी डेस्टिनेसनको नजिक नजिक चाहिँ आइपुगेका छौँ र 4 दिन चाहिँ नन स्टप ट्राभल गरेर चाहिँ नि हामी 1200 किलोमिटर चाहिँ कम्प्लिट गरिसक्यौँ। कोही गाडीहरू खाली गरेर फर्किसके र यो चाहिँ डिजर्ट एरियामा चाहिँ खाली गर्नुपर्ने छ, जुन डिजर्टमै छ काम। अनि त्यही भएको कारणले यो सिटी चाहिँ छिचालेर हामी अगाडि गएर चाहिँ नि खाली गर्नेछौँ। 4 दिन लाग्यो हाम्रो 1200 किलोमिटर हिँड्न चाहिँ साउदी अरेबियाको बाटो, किनभने हेभी सामानहरू थियो हाम्रो। अनि त्यही भएको कारणले चाहिँ अलिकति कुदाउन नमिलेको कारणले अनि अलि हेरेर बिस्तारै बिस्तारै आएको कारणले 4 दिन चाहिँ लागेको छ हाम्रो यात्रा। र यहाँनिर गार्डनमा एकदम विभिन्न किसिमको स्ट्रक्चरहरू चाहिँ बनाएको रहेछ यहाँ। सो एकदम ब्युटिफुल छ यहाँनिर हरियाली। यो चाहिँ साउदी अरेबियाको घरहरू चाहिँ यस्तो रहेको छ साथीहरू, जुन नर्मल मान्छेहरू चाहिँ बस्ने घर। बाहिरबाट हेर्दा चाहिँ केही पनि देखिन्न, अनि भित्र गइसकेपछि एकदमै भित्र चाहिँ डेकोरेसन चाहिँ मजाले गरेको हुन्छ यो साउदी अरेबियाको घर, देख्न सक्नुहुनेछ। अनि यो सिटी कटेर चाहिँ नि हामी डिजर्ट एरिया फेरि आउँछ, अनि त्यहाँनिर गएर खाली गरेर सम्भवतः आज त खाली हुन्न होला, भोलि चाहिँ फर्किनेछौँ र फर्केर फेरि उहीँ गएर अर्को ट्रिप चाहिँ लिएर आउनुपर्नेछ। सो साउदी अरेबियाको बाटोहरू यस्तो छ साथीहरू। अनि भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा पनि लेख्दै गर्नुहोला। तपाईँको मनमा लागेको जिज्ञासाहरू पनि कमेन्ट बक्समा केही छ भने लेखिदिनु होला। अनि यहाँको गर्मी एकदम रहेको छ, गर्मी छ। अनि कोही गाडीहरू अगाडि छ, कोही पछाडि छ। हाम्रो ग्रुपमा गाडीहरू चाहिँ 40देखि 50को बिचमा छ। कुनै चाहिँ बिग्रेर बाटोमै बस्यो अनि आउँदैछन्। अनि यात्रा कम्प्लिट गर्नलाई चाहिँ हामीलाई 4 दिन लाग्यो, 1200 किलोमिटर चाहिँ।